तिमीलाई नसम्झेको कुनै छिन छैन, खसालेर आँसु नरोएको दिन छैन। मेरी साया, तिमीलाई थाहा छैन, आजकल मेरो रुनुको कुनै सिमाना नै छैन। यति धेरै किन रोइरहेछु, किन लोग्ने मान्छे हुनुको धर्म छाड्दैछु म। थाहा छ, रोएर पाउनु केही छैन। रोएर चाहेको कुरा पाइने भए संसार आँसुमा उहिले डुबिसक्थ्यो। हो साया, आजकल म धेरै रुन थालेको छु। कहिलेकाहीँ लाग्छ नवजात शिशुहरू पनि म जति रुँदैनन् होला, अनि उनीहरूको रुवाई र मेरो रुवाईमा के फरक छ र? उनीहरू चिच्याएर रुन्छन्, म चुपचाप रुन्छु। जुन दिनदेखि आफ्नो फेसबुक एकाउन्ट डिएक्टिभेट गरेर बसेको छु, झन्झन प्रताडित छु साया। तिमीबाट भाग्न खोजेको थिएँ, तर जब यो महसुस भयो कि तिमीसित भाग्नु आफैसित भाग्नु हो, मेरो पीडा घटेन, झन बढ्यो। आफैप्रति धृष्ट हुन नसकिँदो रहेछ। कहाँ भागु आफैदेखि? यी सत्यहरूलाई कहाँ मिल्काउँ? केमा छ विस्मृति? तिम्रो स्मृतिबाट मात्र पनि म हरेक क्षण असुरक्षित महसुस गरिरहेको छु। यो के? र आजकलका यी प्रताडित दिनहरू एउटा नियमितता झैँ भइसकेको छ, सास फेर्न जतिकै। मलाई होस, चेतना, उज्यालो सब बेठिक लाग्न थालेको छ। पूर्ण होस सम्हालेर बस्न एकदम कष्टप्रद हुँदो रहेछ, कमसेकम एउटा मान्छेलाई। म बुझिरहेछु साया, मान्छे किन होसलाई लात मार्ने गर्छन्, किन बाँच्नुसित विद्रोह गर्छन्, किन आत्महत्याको प्रयास गर्छन्, किन मान्छे मान्छे हुनुको सत्यसित डराउँछन्। कहिलेकाहीँ यी चेतना पनि अभिशाप झैँ बन्दो रहेछ। मेरी प्यारी, मेरी प्रिया, तिमीलाई कुन कुराले बुझाउँ, के चाहिँदो हो तिमीलाई बुझाउनका लागि, के भने के गरे तिमी छर्लङ्ग हुँदी हौ। केही सूत्र त हुँदो हो कमसेकम तिमीलाई बुझाउन। कसरी कुन तत्त्वले तिमीलाई पगाल्न सकिँदो हो? कहाँ कुन संसारमा विद्यमान छ त्यो तत्त्व जसले तिम्रो हृदयको गहिराईमा स्पर्श गर्न सकियोस्? तिमी आफै भन्देऊ मेरी प्रिय, म जान्दिनँ, बुझ्दिनँ तिम्रो मनभित्रका तहमा कस्ता विचार छन्। म हर समय सोध्छु, अझ तिमीलाई नै सोध्न मन लागेको छ, के प्रेम महत्त्वपूर्ण होइन? मैले देखेको, मैले जानेको संसारमा प्रेम बाहेक सब गौण छन्। तिम्रो संसार, तिम्रो विचार किन मसित बेमेल? सके आलोचना गर्दै हौ मेरा यी पुङ्न पुच्छरका विचारप्रति। यसमा म कति व्यवहारिक छु, मलाई त्यसको किञ्चित प्रवाह छैन। हो, म निष्पक्ष अन्धो हुन थालेको छु। मलाई देख्नु या नदेख्नुसित कुनै सरोकार छैन। म निरपेक्ष छु अरूका कुरासित। मलाई सुन्नु वा नसुन्नुसित कुनै सरोकार छैन। म भित्र एउटा गहिरो भाव बसेको छ, बस मैले अनुभूत गर्ने त्यति हो। तिमी आफ्नै तर्क दिएर मबाट पन्छेकी छेउ, तर तिमीले आफ्नो तर्फबाट तर्क नै कहाँ दिएकी छेउ र? तिमीले ठिकठाक स्पष्टीकरण दिएकी भए आफैलाई सम्झाउँदो हुँ, आखिर प्रेम प्राप्ति मात्र होइन भन्दै। तर यहीँनिर आएर मलाई पटक्क चित्त बुझ्दैन साया। माने प्रेम समर्पण पनि हो, तर समर्पण के का लागि, कसका लागि? समर्पण गर्ने पनि केही आधार र व्यवस्था हुन्छन्, तर न तिमीले आफ्नो व्यवस्था ठिकठाक बताएकी छेउ, न म आफूलाई कुनै कोणबाट चित्त बुझाउन समर्थ भइरहेछु। साया, म कल्पन्छु यी दिनहरू केवल एउटा नमिठो सपना होस्, तर अफसोस सत्यलाई त तिमीले नै घाँटी निमोठेर कतै मिल्काइदिएकी छेउ। र यही कटु यथार्थ बेला कुबेला मलाई गोमन साँप झैँ फडा उठाएर डस्न आउँछन्। र त्यो डसाई, हाय, म प्रत्येक पल रक्ताम्य भएर घिस्रिरहेको हुन्छु। एक एक पल मानौ दम भएको छ मलाई। मेरो फोक्सो सास तान्न नसकेर गाँठो परेर बसेको छ। यी दिनहरू कुनै पहाडबाट गुल्टे जस्तो, र म प्रत्येक बल्ड्याङ खाएपछि शरीरमा एउटा एउटा गर्दै असङ्ख्य घाउ थप्दै लडिरहेछु। मेरी साया, मेरी प्रिय, मेरा हरेक दिनहरू, अझ भनौँ हरेक बिहानी सूर्यको आभासँगै एउटा पीडादायक क्षणले शोषित भएर आउँछ र म ती क्षणहरूसित विद्रोह पनि गर्न सक्दिनँ। मसित अब कुनै ऊर्जा नै बाँकी छैन। जबसम्म तिम्रो साथ थियो म हरेक कुरासित विद्रोह गर्न सक्छु झैँ लाग्थ्यो, तर अब गलिसकेको छु कमजोर वृद्ध झैँ। हरेक क्षण किन ढिलो बितिरहेछन्? उकालोमा भारी बोकेर हिँडे जस्तो, अझ भन्छु कारावासमा बसे जस्तो भइरहेछ आजकलको मेरो समय। आजकल जताततै जे चिज पनि अनौठो, अप्राकृतिक र विचित्रको लाग्न थालेको छ साया। लाग्छ संसारमा सबथोक बेठिक छ, भद्रगोल, लथालिङ्ग, छरपष्ट।
भुइँचालो पछि भत्किएको संरचना जस्तो उराट लाग्दो। तिमीलाई थाहा छैन साया, आजकल पहिलो गाँस निल्ने बेलादेखि नै घाँटीमा एकाएक अमन भए जस्तो भतभती छाती, पेट, ढाड, घाँटी खै कता हो कता पोली मात्र रहन्छ। मानौ कसैले सलाई कोरेर भित्र फालिदिएको छ। झसङ झसङ तर्साइरहने हरर फिल्मको झट्का जस्तो। कहिले आधा रातमै बिउजन्छु, कहिले कानमा सुटुक्क केही अस्पष्ट धमिला आवाज सुन्छु। कहिलेकाहीँ त सत्य र असत्य हुनु र नहुनु बीचको भिन्नता थाहा पाउन पनि गाह्रो पर्छ। कति भिन्न भिन्न रूप हुँदो रहेछ प्रेमको साया। बल्ल बुझ्दैछु, कुनै बेला तिमी साथ थियौ, प्रेमको एउटा रूप अनुभूत गर्थे। आज तिमी छैनौ, प्रेमको अर्को रूप अनुभूत गर्दैछु। यस अर्थमा मलाई भाग्यमानी भने हुँदो हो। कहिलेकाहीँ लाग्छ साया, यी आजकलका विचलन, यी छटपट्टिहरू प्रेम होइनन्, तिमी प्रतिको एउटा साधारण आसक्ति हुँदो हो। म भित्रको अहमलाई धपाउन नसक्नुको एउटा नमिठो प्रतिफल हुँदो हो। लाग्छ कसैले कसैलाई प्रेम गर्दैन, सब आफ्नो अहङ्कारलाई मात्र प्रेम गर्छन् र आफूले चाहेको चिज नपाउँदा आफ्नो अहङ्कारमा पुगेको चोटका कारण दुखी हुन्छन्। म भन्न सक्दिनँ साया, म जे भनिरहेछु त्यो सत्य पनि हुन सक्छ। मैले प्रेमको परिभाषा जानेको छैन, तर यदि यो आसक्ति मात्रै हो भने पनि म स्पष्ट अर्थमा भन्छु, कसै न कसैप्रति आसक्त हुनै पर्थ्यो र तिमीले पनि। त्यही दुईको आसक्तिलाई समायोजन गरेर एकाकार गर्दै त्यही क्रियाकलापलाई प्रेमको संज्ञा दिइने हो र संसारमा हुने पनि यही त हो र हामीले गरेका पनि त यही थियौँ। तर यसमा विचलन कहाँबाट आयो? के कुरामा गल्ती भयो? के अपुग भयो? कहाँ के मिलेन? मेरी साया, तिमीलाई आजकल सम्झी सम्झी बिर्सन खोजिरहेछु। सत्य ढाँटेको होइन, बरु मरेको मान्छे बिउजुँदो हो। तर तिम्रो स्मृति त्यो अर्धमृत अवस्थामा एकाध पलहरू रहन्छ मेरो मस्तिष्कमा र पुनः स्वस्थ भएर मलाई नसा नसाभित्रदेखि चिथोर्न थाल्छ। म त्यो पीडादायक छैन। उफ मेरी प्रिय, म कसरी बताउँ शब्दमा? संसारका सबै शब्दकोशका शब्द कम हुनेछन्। कुनै शब्द, कुनै वाक्य, कुनै वाक्यांश कुनैले पनि बताउन सक्दैनन् यी पीडादायक क्षणहरूको। कति कहाली लाग्दो, कति भयानक। मानौ हजारौँ फिट माथिबाट म खसेको छु। निराधार या कुनै चिसो पानीमा क्रमशः डुब्दैछु र कठ्याङ हृदय एक एक फिट डुब्ने क्रम भइरहेछ। क्षणै पछि निस्सासिरहनु मानौ आधा रातमा सुतिरहेको बेला कसैले घाँटी थिचिरहेछ मेरो। अनि आँखा खोल्छु त देख्छु केवल शून्यताहरू। कान टिनिनी बजिरहेको हुन्छ, श्रवण शक्ति पुरै क्षय भएको हो कि जस्तो। केही बोलु भन्छु कमसेकम आफैसँग, तर अह, अथक प्रयासका बावजुद मुखबाट कुनै ध्वनि निकाल्न सक्दिनँ। शरीरबाट चिट चिट पसिना आइरहेको हुन्छ। पैतला, हात अनि अरू अङ्गहरूमा क्रमशः कम्पन छुट्न थाल्छ। मुख जिब्रो सुकेर च्याप च्याप हुन थाल्छ। मानौ महिनौदेखि पानी पिउन नपाएर प्यासले पीडित छु। मुटुको गति एकाएक बढ्न थाल्छ। मानौ अब केही बेरमा त्यो छाती फोरेर बाहिर निस्कन्छ। मस्तिष्कभित्र हजारौँ थरीका कल्याङ बल्याङ एकसाथ ढ्याङ्ग्रो ठोकिरहेका हुन्छन्। जुन बेला म सोच्न त परै जाओस्, सामान्य चेतना पनि अनुभूत गर्न सकिरहेको हुन्न। हरदम यही सोचिरहन्छु कि तिम्रो स्मृतिबाट छुटकारा पाउन मृत्यु बाहेक के के विकल्प छन्। मेरी प्रिय, तिमीलाई मैले एउटी प्रेमिकामा मात्रै कहिले सीमित राखिन। तिमीले मलाई जे दियौ त्यसलाई प्रेम मात्र कहिले सोचिन। प्रेमिका सबका हुन्छन्, प्रेम सबले गर्छन्। तिमी त मेरो अभिभावक थियौ। विगत 3 वर्षदेखि म तिम्रै निर्देशनमा, तिम्रै नेतृत्वमा चलिरहेको थिएँ। तिमीसित विवाह गर्दा मैले घर परिवार सब त्यागेँ, तर म वञ्चनाले छटपटाइन। तिमीले पनि त मलाई एउटी प्रेमिकाको प्रेम दियौ। आमाको ममता मैले मिस गरिन, पिताको वात्सल्य गुमाइन। सबै थरीको व्यवहार तिमी एक्लै मान्छेको प्रेमले नै पूर्ति गरिरहेको थियो र मैले जीवनभरि कुनै गुरुबाट नसिकेका ज्ञान एक्लै तिमीबाट सिकेको थिएँ। त्यसैले मेरी साया, खोइ कुन शब्दले तिमीसितको सम्बन्धलाई परिभाषित गरौँ, के प्रमाण दिउँ मेरा प्रत्येक अभिव्यक्तिहरूको। तिमी कुनै कुरा पनि ठिक मात्रामा किन गर्न जान्दिनौ साया? प्रेम गर्दा पनि उत्पातै गरी गर्यौ, रुवाउने गरी।
अहिले यो घृणा पनि उत्पातै गरिरहेकी छेउ। अनि यी चोटहरूमा मैले मलमपट्टि नलगाउन खोजेको पनि होइन, तर मेरी प्रिय, मेरा प्रयासहरू कति विफल भएका छन् र ती आफ्नो दुर्बलताको झ्याली पिट्दै मेरा सामुन्ने यसरी प्रतिबिम्बित हुन्छन्, मानौ ऐना अगाडि उभिँदा पनि त्यसले मेरो प्रतिबिम्ब होइन, असफलतालाई प्रत्यावर्तित गरिरहेछ। तिमीलाई विस्मृत गराउन कुनै क्षण कतै जड भएर बसेको हुन्छु। लाग्छ क्षणभरमै तिम्रो स्मृति शून्यतामा कतै विलीन हुनेछ। तर यो कपटी मस्तिष्कको विचार मोहको हठाग्रहले म आफूलाई कमसेकम त्यो परिस्थितिमा छेद विच्छेद भएको पाउँछु। परिस्थिति पुनः केही बेर अघिको सूक्ष्म विचारहरूको चित्रलाई क्रमशः स्थूल बनाउँदै लैजान थाल्छन् र अन्त्यमा त्यो काटी कुटी तिम्रै प्रतिबिम्ब भएर बिउतिन्छ। मस्तिष्कको कुन कुनामा कता कुन नसा, कुन कोशिका या कुन तन्तु हो आखिर त्यो जसले तिम्रो प्रतिबिम्बलाई बार बार जगाइरहेछ र म बाध्य हुन्छु बेला बेला छेद विच्छेद हुन। तिम्रो पिताको घरबाट लखेटिँदा एउटा आशा तिमीबाट अझै मरेको थिएन। तिम्रो साथको कल्पनाले तिम्रो बाबुको व्यवहार क्रमशः बिर्सँदो पनि थिए। तर जब तिमीबाट पनि लखेटिनु पर्यो, म पशुभन्दा के कम भएर म आफूलाई क्रमशः मान्छेको आवरणभित्र एउटा लखेटिरहेको पशु झैँ महसुस गर्न थाले। छेन छेनमा बदलिरहने कुनै बौलाहाको क्रियाकलापसित एकाकार भइरहेको पाउन थाले। चिच्याउँदै मानौ कुनै उच्चाट लाग्दो परिस्थितिबाट भाग्दो हुँ, कुनै लज्जा छैन। यसर्थ म मान्छे हुनुको खोलभित्र लुकेको मात्र भेटिन्छु। हो छाया, मलाई बेसमारी चिच्याउन मन लागिरहेछ। सारा बन्देज, सारा मान्छे हुनुको न्यूनतम शर्तको कसाईबाट छिनिएर एउटा यस्तो दिशातर्फ जान मन लागिरहेछ जहाँ म कहिल्यै उपेक्षित नहुँ या मेरो चेतनाले म प्रतिको कुनै पनि किसिमको व्यवहारलाई उपेक्षक प्रमाणित नगरोस्। म भित्रको विचलन, यी छटपटी कुनै दिन हावाको झोक्काले आफूमा समाहित गर्दै तिम्रो देशसम्म लगिदियोस् र तिमीलाई सूचित गराओस् म कुन छटपटीमा बाँचिरहेको छु। त्यसको अनुभूति तिमीले गर्नै पर्छ। मेरा यी पीडाहरू मबाट उछिटिएर तिमीसम्म पुग्नै पर्छ छाया। मेरो दुःख देखेर नपग्ले पनि मेरा यी दिन तिमीले बुझ्नै पर्छ। मलाई थाहा छ यी निस्सारता, यी आत्मरति, यी सब क्षणिक हुन्। यी भावनाहरूको म ठोकेरै भन्छु एक दिन अवसान भएरै छाड्नेछ। यिनले शरीरबाट मोक्ष पाउनै पर्छ। बस त्यही समयको प्रतीक्षामा छु। यी भावनाको निवृत्ति पश्चात एउटा स्वस्थ मानसिकता बोकेर तिम्रा स्मृतिहरूको कुनै अज्ञात शून्यमा पोलेर डढाउने योजना छ। अफसोस यति छ, आजकल मेरो समय छैन। मैले सोचे जस्तो चाहे जस्तो समय कमसेकम मसँग अहिले छैन। मेरी प्रिय, जति निराश भए पनि, जति दुखी भए पनि ती निराशाबीच आशा देखिरहेको छु। कुनै दिन त्यो समय आउँदो हो र एउटा आशातीत सफलता मेरो झोलीमा आइपर्ला र मेरो मानस पटलमा जुको झैँ टाँसिएको तिम्रो स्मृतिलाई उप्काएर पुनर्गमन नहुने शून्यमा विलीन गराउन सक्नेछु। आजकल हरेक रात, हरेक दिन, हरेक प्रहर ईश्वरसित यही कामना गरिरहेको छु कि बिर्सेर पनि तिमीलाई सम्झन नसकु। मेरो स्मृतिमा तिम्रो मुहार, तिम्रो छायाको आभासम्म नहोस्। ती विस्मृत होउन् बाल्यकालका सपना जस्तै। म बिर्सन चाहन्छु सक्दो। उफ, मलाई बिर्साइदेऊ।